आदरणीय श्रद्धालु मेरा शुभचिन्तक साथीहरू, अहिले कोटिएमको समापन सँगसँगै गौशालाको प्रहरीले म प्रहरी हुँ भन्दै एक अकस्मात मलाई भ्यानमा हाल्न खोजिएको छ। सारा भक्तहरूलाई पशुपतिमा आउनको लागि म आग्रह गर्दछु, सबैले लाइभ गइरहनुहोस् है साथीहरू। आम भक्तहरूलाई म आमन्त्रण गर्न चाहन्छु। हाल्न नहुन्छ मेरो पेजबाट पनि, मेरो पेजबाट 15-20 जना पुलिसले कुट्दै पिट्दै एयरपोर्टतिर लगेको खबर आयो है साथीहरू। त्यो आवाज बढाउनु, आवाज उहाँ बोलेको माइक दिनुहोस् त मलाई। साथीहरू नडगमाउनु होला, म खुट्टा कमाउँदिनँ, म यहाँबाट छोड्नेवाला छैन, कसैले यहाँबाट जाउँ नभन्नु होला। सारा जनता सबैले एउटै आवाज बोलौँ। अहिले सारा जनताहरू भोलि होइन, अहिले आउनुहोस् पशुपति, पशुपति अहिले आउनुहोस्। र यहाँ जम्मा भएर मात्रै हामी बल्ल अन्यत्र लाग्छौँ। माइतीघर, सिंहदरबार, बालुवाटार कहाँ कहाँ जानुपर्छ, प्रहरी हेडक्वार्टर कहाँ जानुपर्छ, हामी यहाँबाट निर्णय गर्नेछौँ। सम्पूर्णको निर्णय मैले अन्तिम दिनेछु। सब आउनु भएको छ, सामाजिक अभियन्ता डाक्टर साहब आउनुभयो, यसै गरी हजारौँजना यहाँ आउनुपर्छ। सामाजिक अभियन्ता सोम शर्माजी आउनुभयो, हाम्रो सामाजिक अभियन्ता विप्लवजीलाई कुट्दै पिट्दै एयरपोर्टतिर लगिएको छ साथीहरू, छोडिएको छैन। हाम्रा घाइते साथीहरूलाई, हाम्रा योद्धाहरूलाई, सनातनी युवाहरूलाई अहिले प्रहरीले लगिरहेको अवस्था छ, गिरफ्तार गरेर लगेको छ। यहाँ लिएर आउनुपर्ने हुन्छ। पशुपति खड्का सर आउनुभयो, सबैजना आउनु, नडराउनु साथीहरू, यही बेला हो, यही मौका हो, यही समय आयो, समय आएको छ।
आदरणीय साथीहरू, यहाँ रहनुहुने सम्पूर्णमा के विनम्र अनुरोध गर्दछु भने म।
आदरणीय गुरुज्यू, आज यो धर्मनिरपेक्ष राष्ट्रको अपराधी प्रहरीहरूले जुन किसिमले हाम्रो विजय कृष्ण मूर्ति महाराजमाथि अब प्रहरीको ड्रेस नलगाइकन छापामार शैलीमा, न त्यो माओवादी हो कि एमाले हो कि काङ्ग्रेस हो कि चिन्नुभयो, चिन्नु भएन नि। त्यसैले प्रहरी त यो देशमा छँदै छैन। यो प्रहरी भन्ने संरचना खारेज गर्नुपर्छ, किनकि प्रहरी थियो भने यो ऐतिहासिक कोटी हो जसले चाहिँ अर्बौं हिन्दूहरूको प्रतिनिधित्व गर्छ। त्यो कोटी होम समापन भइरहँदाखेरि जुन किसिमले सङ्कल्पकर्ता विजय कृष्णमूर्ति महाराजमाथि जुन नियोजित रूपमा क्रिस्चियनको पैसा खाएर अब नेपाल प्रहरी भन्ने अनि हिन्दू धर्ममाथि आक्रमण गर्ने, हिन्दू गुरुहरूमाथि आक्रमण गर्ने प्रहरी पनि क्रिस्चियन प्रहरी हो कि क्या हो? म आइजिपीलाई क्वेसन गर्न चाहन्छु। त्यस कारणले सुतिरहेका हिन्दूहरूलाई आज महिनौसम्म जगाएर हिन्दुत्वको शक्ति आर्जन दिने यो महान कोटी होम यो निरन्तर जारी रहनुपर्छ। हिन्दू राष्ट्र नभएसम्म जारी रहनुपर्छ। मैले यो कोटी होम सुरुवात हुने टाइममा बोलेको थिएँ, हिन्दू राष्ट्र नभएसम्म, हिन्दू अधिराज्य नेपाल नभएसम्म यस्ता कोटी होम सप्ताह असुरक्षित छन्। मैले गुरुदेवलाई भनेको थिएँ, त्यो देखियो त। त्यस कारणले चाहिँ यो होली वाइन खाने केपी ओली सरकार धर्म विरोधी सरकार हो, धर्म विरोधी सरकार हो। प्रहरी त एउटा पात्र मात्रै हो, सरकारबाट खटिएको प्रहरी होइन। यदि प्रधानमन्त्री हिन्दू थियो भने त धर्मगुरुमाथि लछार पछार हातपात हुन्थ्यो। त्यस कारणले अब हिन्दूहरू, सुतेर बसेका हिन्दूहरू आजको राति 12 बजीदेखि जाग्नुपर्छ यो देशलाई हिन्दू अधिराज्य बनाउन। त्यस कारणले गुरुको सुरक्षाको लागि हाम्रो साई युवा शक्ति नेपालले त सुरुवात दिनदेखि नै युवाहरू खटाएको छ। साई युवा शक्ति नेपाल मात्रै नभएर यो देशमा भएका हरेक हिन्दू युवाहरू त्रिशूल बोकेर यो पशुपति विकास कोष कहाँ छ? न यो पशुपति विकास कोषको मिलोमतोमा भयो कि यो घटना? अनि यहाँ सदस्य सचिव आउनु पर्दैन। त्यस कारणले म के भन्न चाहन्छु भने धर्ममाथिको आक्रमण यो धर्म निरपेक्षवाला सरकारले आफैले गरिरहेछ, धार्मिक द्वन्द्व फैलाइरहेछ र अब हामी चुप लागेर बस्नेवाला छैनौँ। हामी सिंहदरबार कब्जा।
यो जघन्य अपराधीहरूलाई गुरुले कोटिहोम त सफल पार्नुभयो। अब जहाँसम्म लाग्छ यही कोटिहोमबाट एउटा हिन्दू अधिराज्यको बिगुल फुकिएको छ, सबै हिन्दूहरू जागो भन्न चाहन्छु। र गुरुको एउटा रौँ पनि यो गणतान्त्रिक पुलिसले हल्लाउन सक्दैन।
जसरी पशुपतिनाथमाथि आक्रमण गरेका छौ, वैदिक सनातन धर्ममाथि आक्रमण गरेका छौ, तिमीहरूको एक एक गरेर हामी निकाल्नेछौँ। जय पशुपतिनाथ, जय पशुपतिनाथ।
कपडा च्यातिएको छ, लचार पचार गरेको छ, पकडा पर्ची पनि छैन, मिसअन्डरस्ट्यान्डिङ भयो भन्ने कुरा आयो। यहाँ टेकुबाट प्रहरी आएको भन्ने जानकारी हो। हेर्नुहोस्, कपडा च्यात्ने, कुटपिट गर्ने, लचार पचार गर्ने, चौकीमा लैजाने के आधारमा लगियो? जनताको हक यो खै? संविधान भनेको यही हो, संविधान भनेको यही हो। पशुपति क्षेत्र पवित्र क्षेत्रलाई रोडा मैदान बनाउने कहाँबाट हिम्मत आयो? कसले दियो आदेश? कसको शक्तिले यो गरिँदैछ? के हामी सनातनीहरूलाई कमजोर सम्झेको हो?
जन्मिनु भएको छ, थाहा छ कि छैन? नेपालमा पनि राजनैतिक घटना जहिले पनि राति हुन्थ्यो। आज हाम्रो धर्मलाई जोगाउन पनि यिनीहरूले राति आक्रमण गरे, बुझ्नुभयो? अब यो राति आक्रमण गर्नु भनेको नेपालीहरूको आजसम्म पानी बगिरहेको थियो नसामा। हामी गौ हत्यादेखि सडकमा उभिरहँदा हामी 5-7 जना गुरुजीहरू मात्रै थियौँ। हिजो माइतीघर मण्डलामा पुलिसको भाटा खाएर आज पनि हामीले चोट हाम्रो शरीरमा छ। हाम्रो निकोलसजी हेर्नु, विप्लवजी हेर्नु, हामी पहिलेदेखि नै सडकमा छौँ। आज यतिखेर हामी भन्न चाहन्छौँ, नेपालका तमाम धर्मगुरुहरू, तमाम धर्मगुरु हजुरहरू जहाँ जहाँबाट हुनुहुन्छ तपाईँहरू तत्काल पशुपतिमा आइदिनु होला, एकजुट हुनुहोला, हातमा जे छ त्यही लिएर आउनु होला। अब सनातनीहरू राति 12 बजी यिनीहरूले जगाएका छन्, यो मसान जगाउने बेलामा सनातनीलाई जगाइएको छ। अब हामी।
शान्ति र समृद्धिको लागि, नेपालको विकासको लागि यो गरिएको हो। मलाई लाग्छ यो भगवानको इच्छा हुन सक्छ साथीहरू, भगवानको इच्छा हुन सक्छ, भोलेनाथको इच्छा हुन सक्छ। मलाई पटक पटक यो गरिएको छ। कहिले जिल्ला प्रशासन कार्यालय बोलाउने, कहिले कर कार्यालय बोलाउने, कहिले जिल्ला प्रहरी कार्यालयबाट फोन आउने, हरेक पटक सोधपुछ गर्नु छ, यो गर्नु छ। अनेक नयाँ नयाँ नम्बरबाट मलाई पटक पटक सम्पर्क भइराखेको छ। म कतै पनि डगमगाएको थिइनँ, कतै पनि चलमलाएको थिइनँ। मलाई शङ्का थियो, म ठुलो योजना हुँदैछ, ठुलो गिरोह यहाँ लागेको छ, अन्तर्राष्ट्रिय शक्ति म विरुद्ध लागिरहेको छ। तर यो शक्तिले अब नेपालको भविष्य निर्माण गर्ने भयो। अब ढुक्क हुनु होला, अबका दिनहरूमा हेर्नु होला के हुन्छ, अब के हुन्छ। मृत्युसँग हामी डराउनेवाला छैनौँ। सबैलाई म भन्न चाहन्छु, सरकार आएर नेपाल सरकारले पुरा ग्यारेन्टी गरेर यो जे गरियो सारा उपचार गरेर सारा कुराहरू गर्नुपर्छ र यहाँ आउनुपर्छ। हामी न बालुवाटार जान्छौँ न सिंहदरबार जान्छौँ, वार्ता गर्नको लागि जाँदैनौँ। गयो भने त्रिशुल र भाला बोकेर जान्छौँ। फेरि गयो भने यो शक्ति छ भने उठाएर लिएर जाऊ, शक्ति छ भने कति हजार तपाईँका प्रहरी छन्, कति हजार सशस्त्र छन्, म जान तयार छु। तर लाखौँ जनता यहाँ बलिदान दिन तयार हुन्छ, लाखौँ जनता बलिदान दिन तयार हुनेछ।
आदरणीय गुरुज्यू, आज यो धर्मनिरपेक्ष राष्ट्रको अपराधी प्रहरीहरूले जुन किसिमले हाम्रो विजय कृष्ण मूर्ति महाराजमाथि अब प्रहरीको ड्रेस नलगाइकन छापामार शैलीमा न त्यो माओवादी हो कि एमाले हो कि काङ्ग्रेस हो कि चिन्नुभयो? चिन्नु भएन नि। त्यसैले प्रहरी त यो देशमा छँदै छैन। यो प्रहरी भन्ने संरचना खारेज गर्नुपर्छ, किनकि प्रहरी थियो भने यो ऐतिहासिक कोटी हो जसले चाहिँ अरबौं हिन्दूहरूको प्रतिनिधित्व गर्छ। त्यो कोटी होम समापन भइरहँदाखेरि जुन किसिमले सङ्कल्पकर्ता विजय कृष्णमूर्ति महाराजमाथि जुन नियोजित रूपमा क्रिस्चियनको पैसा खाएर अब नेपाल प्रहरी भन्ने अनि हिन्दू धर्ममाथि आक्रमण गर्ने, हिन्दू गुरुहरूमाथि आक्रमण गर्ने, प्रहरी पनि क्रिस्चियन प्रहरी हो कि क्या हो? म आइजिपीलाई क्वेसन गर्न चाहन्छु। त्यसकारणले।
आज महिनौसम्म जगाएर हिन्दुत्वको शक्ति आर्जन दिने यो महान कोटिहोम यो निरन्तर जारी रहनुपर्छ। हिन्दू राष्ट्र नभएसम्म जारी रहनुपर्छ। मैले यो कोटिहोम सुरुवात हुने टाइममा बोलेको थिएँ, हिन्दू राष्ट्र नभएसम्म, हिन्दू अधिराज्य नेपाल नभएसम्म यस्ता कोटिहोम सप्ताह असुरक्षित छन्। मैले गुरुदेवलाई भनेको थिएँ, त्यो देखियो त। त्यस कारणले चाहिँ यो होली वाइन खाने केपी ओली सरकार धर्म विरोधी सरकार हो, धर्म विरोधी सरकार हो। प्रहरी त एउटा पात्र मात्रै हो, सरकारबाट खटिएको प्रहरी होइन। यदि